यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अस्ट्रेलिया साझेदारी भविष्यका लागि निर्माण गरेको एक सुदृढ र स्थायी सम्बन्ध रहेको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा सीमावर्ती जिल्लाका पुलिस अधीक्षकहरूको सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। सरकारले भारतलाई एआई आधारित समाधानहरूको लागि वैश्विक केन्द्रको रूपमा स्थापित गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। भारतको ब्रिक्स सम्मेलनको अध्यक्षता अन्तर्गत ब्रिक्सका परिवहन मन्त्रीहरूको तेस्रो बैठक आजदेखि महाराष्ट्रको नागपुरमा शुरू हुँदैछ र दक्षिण पश्चिम मनसूनले आज देशभरि नै प्रभाव पारेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी अनि अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले भिक्टोरिया स्थित गभर्नमेन्ट हाउसमा आयोजित तेस्रो भारत अस्ट्रेलिया वार्षिक शिखर सम्मेलनको समापनपछि संयुक्त वक्तव्य जारी गर्नुभएको छ। दुई नेताहरूले द्विपक्षीय सम्बन्धमा भएको परिवर्तनको स्वागत गर्नुका साथै क्षेत्रीय स्थिरता, ऊर्जा सुरक्षा र प्रौद्योगिकी नवाचारका लागि वृहत ढाँचालाई अन्तिम रूप दिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारत अस्ट्रेलिया साझेदारी भविष्यका लागि निर्माण गरेको एक सुदृढ र स्थायी सम्बन्ध हो। पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले दुई देशबीचको गहिरो आपसी विश्वासमा आधारित सम्बन्ध नयाँ र व्यापक चरणमा प्रवेश गरेको बताउनुभयो।
कॉम्प्रिहेंसिव इकोनॉमिक कोऑपरेशन एग्रीमेंट यानी सीका पर तेजी से काम करने का निर्णय लिया है, जो दोनों देशों के लिए बैलेंस, एम्बिशियस और विन विन होगा। हम बायलैटरल इन्वेस्टमेंट ट्रीटी पर भी तेजी से आगे बढ़ेंगे। हमारी renewable energy partnership clean energy और क्लाइमेट एक्शन में हमारे प्रयासों को साकार रूप दे रही है।
भारत र अस्ट्रेलियाले बढ्दो जटिल माहौलमा रक्षा र सुरक्षा सहयोग दुई देशहरूबीचको साझेदारीको एक प्रमुख स्तम्भ भएको पुनः पुष्टि गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले रक्षा र सुरक्षा सहयोगबारे संयुक्त घोषणा पत्रको घोषणा गर्नुभएको छ। यसले दुई देशबीचको द्विपक्षीय रक्षा र सुरक्षा सम्बन्धमा महत्वपूर्ण परिवर्तन ल्याएको छ। घोषणा पत्रमा दुई नेताहरूले भारत अस्ट्रेलिया समुद्री सुरक्षा सहयोग रोडम्यापको माध्यमबाट समुद्री सहयोगलाई अझ बलियो बनाउन सहमति जनाएका छन्। दुवै देशले शान्तिपूर्ण र समृद्ध हिन्द प्रशान्त क्षेत्रका लागि आफ्नो साझा प्रतिबद्धतालाई दोहोर्याएका छन्। संयुक्त घोषणा पत्रपछि प्रधानमन्त्री मोदीले शान्तिपूर्ण, स्थिर र समृद्ध हिन्द प्रशान्त क्षेत्रका लागि साझा दृष्टिकोणमा समुद्री सहयोगलाई जोड़ दिनुभएको छ।
यह महत्वपूर्ण शिखर सम्मेलन एक ऐतिहासिक परिवर्तन को दर्शाता है, जिसमें भारत और ऑस्ट्रेलिया मिलकर हिंद प्रशांत क्षेत्र के लिए एक मजबूत ढांचा तैयार कर रहे हैं। पारंपरिक व्यापार से हाईटेक डिफेंस कॉरिडोर की ओर बढ़ने, महत्वाकांक्षी सीका समझौते में तेजी लाने और ऐतिहासिक परमाणु समझौते के अंतर्गत लंबे समय के लिए यूरेनियम निर्यात शुरू करने जैसी पहलों से दोनों देशों के बीच आपसी भरोसा को अभूतपूर्व स्तर पर पहुंचाया गया है। जहां ऑस्ट्रेलिया के प्रधानमंत्री अल्बानीज ने कहा कि 10 लाख लोगों का भारतीय प्रवासी समुदाय इस साझेदारी की असली धड़कन है, वहीं प्रधानमंत्री मोदी ने दोनों देशों के विकास की गति को क्रिकेट की तरह बताया।
क्रिकेट भारत और ऑस्ट्रेलिया के रिश्तों की अपनी डिप्लोमेटिक लैंग्वेज है, इसलिए हमारी मीटिंग्स भी क्रिकेट जैसी लगती है। एजेंडा वनडे जैसा फोकस है, डिसीजन T20 जितने तेज है और पार्टनरशिप टेस्ट मैच जितनी लंबी और गहरी।
मेलबर्न से सुहास राम की रिपोर्ट के साथ समाचार कक्ष से जया भारती।
गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा सीमावर्ती जिल्लाका पुलिस अधीक्षकहरूको सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। सम्मेलनमा जम्मू कश्मीर, पंजाब, उत्तराखण्ड, राजस्थान, गुजरात, उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल र पूर्वोत्तर राज्यहरूसहित सीमावर्ती राज्यहरू र केन्द्रशासित प्रदेशहरूका पुलिस अधीक्षकहरूले भाग लिनेछन्। सम्मेलनमा गृह मन्त्रालयका वरिष्ठ अधिकारीको पनि उपस्थिति रहनेछ। सम्मेलनको उद्देश्य संवेदनशील सीमा क्षेत्रको वर्तमान सुरक्षा अवस्थाको समीक्षा गर्नुका साथै देशको सीमा सुरक्षा प्रणालीलाई सुदृढ बनाउन र कानून कार्यान्वयनलाई थप प्रभावकारी बनाउने रहेको छ।
उपराष्ट्रपति सीपी राधाकृष्णनले आज ओडिशा कृषि र प्रौद्योगिकी विश्वविद्यालय भुवनेश्वरमा खुला समुद्रमा मत्स्य संसाधनहरूको सतत उपयोगको लागि एक महत्वपूर्ण राष्ट्रिय मिशनको उद्घाटन गर्नुभयो। उहाँले नीलो अर्थव्यवस्थालाई राष्ट्रिय समृद्धिको परिवर्तनकारी इन्जिन बताउनुहुँदै युवाहरूलाई आधुनिक प्रौद्योगिकी आधारित मत्स्य पालन र समुद्री व्यवसायलाई विकसित भारतको आधारशिलाको रूपमा अपनाउन आग्रह गर्नुभयो। सरकारले भारतलाई एआई आधारित समाधानहरूको लागि वैश्विक केन्द्रको रूपमा स्थापित गर्ने आफ्नो प्रतिबद्धता दोहोऱ्याएको छ। भारतीय उद्योग परिसंघ CCI Global Competence Centre Business Summit 2026 को उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्रालयका सचिव एस कृष्णनले सरकारले एआईलाई शुरूदेखि नै सकारात्मक दृष्टिकोणले हेरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, एआईको प्रयोग गरेर विभिन्न क्षेत्रहरूमा उत्पादकता, दक्षता र प्रभावकारिता बढाउनमा ध्यान केन्द्रित गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतको ब्रिक्स सम्मेलनको अध्यक्षता अन्तर्गत ब्रिक्सका परिवहन मन्त्रीहरूको तेस्रो बैठक आजदेखि महाराष्ट्रको नागपुरमा शुरू हुँदैछ। बैठकमा ब्रिक्स राष्ट्रका मन्त्री तथा वरिष्ठ अधिकारीहरूले भाग लिनेछन्। यसमा परिवहन क्षेत्र, बुनियादी ढाँचा विकास लगायतका विषयमा चर्चा हुनेछ। यो बैठक भारतको ब्रिक्स अध्यक्षताको विषय लचिलोपन, नवीनता, सहयोग र दिगोपनका लागि निर्माण अन्तर्गत आयोजना भइरहेको छ। यस विषयले ब्रिक्स देशहरूको तकनिकी नवीनता र राम्रो सम्पर्कको माध्यमबाट समावेशी विकासलाई प्रवर्धन गर्ने साझा प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। केन्द्रीय परिवहन मन्त्री नितिन गडकरीले यसै महिनाको 11 तारिक ब्रिक्सका परिवहन मन्त्रीहरूको बैठकको अध्यक्षता गर्नुहुनेछ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले शनिबार हिमाचल प्रदेशको केलाङमा Indian Council of Medical Research ICMR को High Altitude Medicine and Public Health Research केन्द्रको आधारशिला राख्नुहुनेछ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयले भनेको छ, यो केन्द्रले भारतभरि हिमाली क्षेत्रमा जलवायु अनुकूल स्वास्थ्य सेवा र बायोमेडिकल अनुसन्धानलाई सुदृढ पार्नेछ। सरकारले स्मार्टफोन, ल्यापटप, वेरिएबल र स्मार्ट टीभी जस्ता विद्युतीय उपकरणहरूको घरेलु उत्पादनलाई बढ़ावा दिने उद्देश्यले display assembly, lithium ion cell र इन्डक्टर क्वाइन मोड्युलको निर्माणमा प्रयोग हुने वस्तुहरूमा आधारभूत सीमा शुल्क हटाएको छ। वित्त मन्त्रालयले विद्युतीय उपकरणहरूमा प्रयोग हुने तीन मुख्य अवयवहरूको निर्माणमा प्रयोग हुने वस्तुहरूमा आधारभूत सीमा शुल्क छुटलाई प्रभाव पार्दै तीन अलग अलग अधिसूचनाहरू जारी गरेको छ। यो छुट पीएलआई योजना अन्तर्गत घरेलु इलेक्ट्रोनिक्स उत्पादनलाई बढ़ावा दिने सरकारको प्रयासको अनुरूप हो। शुल्क छुटले आयात निर्भरता घटाउनेछ र स्थानीय उत्पादनको साथ इलेक्ट्रोनिक्स इकोसिस्टमलाई बलियो बनाउनेछ। राष्ट्रिय शिक्षा नीति 2020 र उल्लास नयाँ भारत साक्षरता कार्यक्रम अन्तर्गत निर्धारित वयस्क साक्षरताको मापदण्ड हासिल गरेपछि उत्तराखण्ड देशको छैटौं पूर्ण साक्षर राज्य बनेको छ। शिक्षा मन्त्रालय अन्तर्गतको विद्यालय शिक्षा र साक्षरता विभागले निर्धारण गरेको साक्षरताको मापदण्ड पूरा गरेपछि राज्यपालले 8 जुलाई 2026 को यस घोषणालाई स्वीकृति दिएको हो। यस उपलब्धिसँगै उत्तराखण्ड, मिजोरम, गोवा, त्रिपुरा, हिमाचल प्रदेश र सिक्किमसित पूर्ण साक्षर राज्यहरूको सूचीमा समावेश गरेको छ। मुख्यमन्त्री पुष्कर सिंह धामीले सरकारको निरन्तर प्रयास र जनताको सक्रिय सहभागिताको परिणाम यो उपलब्धिलाई ऐतिहासिक बताउनु भएको छ। कृषि यान्त्रिकीकरण उपमिशन अन्तर्गत सरकारले अहिलेसम्म देशभरिका कृषकहरूलाई 9,404 करोड़ रूपियाँ मूल्यको कृषि यन्त्र वितरण गर्न सहयोग गरेको छ। कृषि यान्त्रिकीकरणलाई बढ़ावा दिन वर्ष 2014-15मा यो मिशन शुरू गरिएको थियो। यो समाचार युट्युबमा @AIRNewsKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अस्ट्रेलिया साझेदारी भविष्यका लागि निर्माण गरेको एक सुदृढ र स्थायी सम्बन्ध रहेको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा सीमावर्ती जिल्लाका पुलिस अधीक्षकहरूको सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। सरकारले भारतलाई एआई आधारित समाधानहरूको लागि वैश्विक केन्द्रको रूपमा स्थापित गर्ने आफ्नो प्रतिबद्धता दोहोऱ्याएको छ। भारतको ब्रिक्स सम्मेलनको अध्यक्षता अन्तर्गत ब्रिक्सका परिवहन मन्त्रीहरूको तेस्रो बैठक आजदेखि महाराष्ट्रको नागपुरमा शुरू हुँदैछ र दक्षिण पश्चिम मनसूनले आज देशभरिमै प्रभाव पारेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। साँझ 6 बजे प्रमुख समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।